भनेपछि माथि गएर 30 चोटि पढिदिन्छ
हुन्छ। खोलेर एकचोटि
यसो त्यो पुस चलाउनु वैष्णवी औषधि लक्ष्मी त्यहाँ जसले यताउता छ्याउनु ओम अपवित्र वा पवित्र वा त्यही जल सबै ठाउँ अपवित्र वा पवित्र वा सर्वठाउँ शनिवार भौमा शनिताद्य पञ्चमी भौमा शनिताद्य शिशिर पिङ्गल नाम संवत्सरे मकर राशि स्थिति सावित्री मेष राशि स्थिति देवगुरु सिंह राशि अक्षर चनमसी नाम राशि तिथि सत्सङ्ग सामाद्य।
खाए हजुर।
त्यो दुनो
कोइला धुपहरू कता राख्ने?
बटुवा धुप बाँसहरू
त्यसमा उसमै उ गर्नु पर्यो टपरी।
त्यही ल्याउने त ताते पनि त्यही ल्याउनु भयो।
एउटा रातो चाहियो, अचल रातो बनाउनु पर्यो।
क्यामेरा नआए नि केही रहन्छ उहाँ बस्छ।
जल लिएर यहाँ।
राधेश्याम यहाँ त आएसक्यो है।
चामल ल्याइदिनु पर्छ थोरै।
नाम त फरक होला नि।
चामल।
नाम त फरक होला नि।
नपुगेर होला धेरै रोटी खुवाउँदा ताईको पावर आगोको पावर पुगेन, तिनवटा भन्दा नपकाइदियो।
बाबुलाई अनि हजुरलाई।
कति हानी हो र?
छोरालाई गालामा दल्नु अनि त्यसपछि
अरूलाई लिनु पठाउनु।
अलिअलि लाउनु, त्यो जाडोमा बिचरा के दुःख दिने हो।
दुईटा दुईटा उस गरेर।
छोरो बहिनीले सिङटोपी भन्छ के रे, तिमीले के भन्छौ? दल्नु गालामा।
ल भयो।
मम्मीले अब
मम्मीले अब
अलि लपक्कै लगाइदिनु, कति डराएर।
टाढा भयो क्या हो? चिसो छ।
अलि नजिक आऊ न।
चिसो त भइहाल्छ नि।
खुट्टामा नि हो कि लाउनु?
मेनले त जति सक्छ धेरै लाउनु।
लाउनु लाउनु तपाईँको।
हातले पनि लाउनु। धेरै लाउनु पर्दैन चिसो।
लगाइदिनु क्या, अलिक केही हुँदैन, राम्रो हुन्छ। यसरी नि खिच्नु त एउटा।
आफ्नो काम गर।
फिलका साथ पो खिच्ने हो फोटो।
यसो जल्दी।
जुली यस्तो देखिन्छ।
हजुर ल अलि बेला आएछ। एउटा उसले हुन्छ लाइट।
बढ़िया से गोरा बना देंगे।
लाइट।
कहाँ उसले हो त नि, उता कहाँले हो त हल्ला त।
यस्तो टाढा भयो, टाढा भयो, टाढा भएपछि अनि केटाको मात्रै उताको भुइँ गरे, यताको यहीँ।
हो नि, ए त्यसो
भएपछि दुइटैको भयो। त्यो उही एउटै उही चाहिन्छ भन्ने चाहिँ छैन। नजिक भएको भए अब जानुहुन्थ्यो, यति टाढा सम्भव भएन।
म त धेरै लगाइदिने है बाबु, सबै मुख देखाइदिने हो र सबै ढाकिदिने हो।
ल
ल।
भयो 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 भयो।
म त धेरै नै लगाइदिने भनेर हो। ल हो, ल पक्कै लगाइदिए हुन्छ। कहिले लाउने हो र आजै त हो के अरे नि।
अब पाइन्न के?
अँ त अब पाइन्न, लगाइदिनु धेरै।
अनि घस्ने मात्रै के के भन्नु छ?
हामीले मनमा नै भने बुवाको मामा घर।
नमस्ते।
गर्दा पोत्न आएको नि यहाँ।
अलि
रुमाल।
एउटा रुमाल ल्याइदिनु।
त्यही सल्ले गरे नि हुन्छ उ त्यो।
सबैले।
हुन्छ।
लाउने हो?
अङ्कललाई है। के भन्न पर्ने हो कि के हो? मलाई त
होला।
यसो हातले यसो गराइदिनु आँखा तिनचोटि।
जतिचोटि गरे नि हुन्छ।
एकैचोटि।
के छ विक्रम दाइ, ठिक छ नि होइन?
हजुर ठिक छ, आराम छ। दाइ गयो के होइन?
तपाईँले गर्दा त नि।
कसैले ख्याल गरेन?
झनै थपियो कानमा।
जति गरे नि हुन्छ, मन लागेको जति गर्नु। त्यही त नि।
आउनु दिदी हजुर।
के भयो, के भयो?
गरे भयो हजुर हात।
ल बिस्टन।
आयो भाइ, आयो भाइ त आयो त। यी दाइले पनि बलिदिन्छ अरे अङ्कललाई, के उहाँ हेरेको हेरै छ।
हो, बल्ल ठिक भयो।
होइन
अङ्कल फेरि आउनु।
हुन्छ है त, हातले गरे नि।
हुन्छ हुन्छ, हातले गर्दा नि हुन्छ। पहिला
त्यस्तै हो।
तिनचोटि गर्नु।
मेमोराइजहरू यादगार।
पछि।
यसरी गरे नि हुन्छ क्या, सजिलो, एकदम नेचुरल।
हातमा
उयो
यी छोराहरूले गरेको।
खतरा ट्यालेन्ट।
ल भयो, केक बिचमा राख त।
मामालाई लगाइदिन्छ।
तपाईँले
यो मैले टाढाबाट पड्काउनु
यताबाट
अलि ठुलो पार न। एकछिन त्यही राखिरहनु।
यतापट्टि पनि
त्यसैले बालेमा छिटो हुन्छ नि।
यो त्यो खै त। तलैसम्म पुरै हो नि।
स्वाट्टै काट्दैन।
पहिला सुरुमा राजुलाई खुवाइदिनु पर्छ।
त्यति भयो नि त। बाबु यहीँ राख, यहीँ राख। कसरी खुवाउने? हातले?
छोरो खुवाउनु पर्छ।
ल।
ल त्यही मम्मीले
खाए जस्तो गर्नु न।
चक्कु जुठो भएन नि त, चक्कुले खुवाउनु
हुन्छ कि हातले गर्नु त्यस्तो त्यो के पारा हो भने हातले गर्नु।
हातले खुवाए नि हुन्छ, त्यसमा झिकेर चक्कु जुठो हुन्छ। लगाइदिनु
गर्दैन यहाँबाट क्या।
सबैले छोइदियो हुन्छ।
हुन्छ हुन्छ ल।
त्यो खुवाइराख्नु पर्दैन, अब त्यही त।
खुवाइराख्नु पर्दैन। ऊ त्यसले पुग्नु।
पानीले होइन
नगर है सानो।
बुढी हजुरआमालाई बोलाउनु पर्यो यता, यता आउनु हजुरआमा।
चिसोले भेटा।
ल नातिलाई खुवाउनु।
थोरै थोरै भयो हुन्छ।
थोरै गरे।
अझ एकचोटि पर्दैन कि छोडिदिनु।
आमाको बाबु पनि भन्नुभयो खुवाउनु। रुनुहुन्न, रुनुहुन्न, कहाँ रुने? रुने होइन कि?
यति भएपछि हुन्छ ल अब
ल अब धेरै नखुवाउँ है।
ल है, पानी बिस्तारै खनाउनु, वात्त नखनाउनु है।
के घटाइदिनु त एकजनाले?
के घटाइदिनु ल। होइन सर र खनाइदिने हो कि माथि?
पर्खिने एकछिन है हजुर।
एकैछिन नगर्नु त, यहाँ क्यामेरा खिच्नु पऱ्यो।
क्यामेरालाई हो कि यो?
को बोल्नु भएर?
क्यामेरालाई हो।
ए म बिजी छु एकछिन है।
ल खिचाउँ त।
खिचिदिनु ल एक दुईवटा। खै कता जानुभयो?
मम्मी खै
ल यसै ए पख एकचोटि फेरि हेर त क्यामेरामा। ल यही ग्रुपमा सब
आउनु तपाईँ आउनु ल, अब एकचोटि क्लिक गरिदिनु।
ल है। ओके है, रेडी ल ल रेडी 1 2। अझ एकचोटि है, अझ एकचोटि, अझ एकचोटि।
Thank you. बोलाइदिनु न फ्यामिली बोलाउन हामी सबै।
म यहाँ छु।
तिमीहरू के खाने कि नखाने?
जे गरे पनि हुन्छ के। हातमा लिनु न छोरा, हेर्न।
हुन्छ हुन्छ।
पुस्नु यो लगाइदिनु।
अब हल्दी लगाइदिनु।
के के धेरै
भयो। ल माइजूबाट तपाईँ हल्दी लगाइदिनु।
कहाँ जानुभयो क्या बुवा मम्मीहरू? फ्यामिली खिचौँ न एउटा।
समात्नु भनेको मेरो
अलिअलि लगाइदिनु।
भइहाल्यो होइन? विजयले लगाइदिएन मलाई।
अब के गर्ने? अब के गर्ने? भयो भयो, यति हो।
दुई हातले दल्ने के हो त्यस्तो?
पुरा निकालेर दल्देऊ न, भइहाल्छ।
नुहाउनु पर्छ है।
मेरो चित्त त यस्तो म लगाउँछु। ल मैले लगाइदिएँ। ल मेरो भाइ सदा खुसी रहनु।
आजको दिन त
बाबु सानो बाबु
फोटो खिच्ने बेलामा त बन्द गर्नु।
Happy haldi and mehndi.
Okay, nice.
Happy Haldi.
ल ठिक छ।
अलि हाँस्नु।
आउँछ फोटो। ल फोटो निकाल्नु के राम्रो।
कल जाना पड़ेगा ना उधर।
अलिक कमेडी गर्नु न, हाँस्छन् बल्ल।
कति बज्यो? 9:30 10।
अहिले हुन्छ कि दाइ?
गाडी गयो के अरे?
एकैछिन ल।
पछाडि उता।
पछि एउटा ठाउँमा फुपूको फोटो।
अनि अहिले त एकछिनलाई त
यसरी होइन कि टेढे मेढे भएर लाइन
यसो गर्नु, यसो यसो साइडमा।
बस्यो।
ल अब छोटो हुन।
एक मिनट।
ल त हेर यहाँ हो।
सबैले टिको लाउँदै।
मोबाइल कहाँ राख्नुभयो?
बाहिर त्यो पन्ध्र टिको लगाइदियो, त्यहाँ आमाले टिको लगाइदिएपछि टक्क जाने साइकल लिने दाइले टिको लगाउँदै जानुहुन्छ क्या गाडी गाडी।
थोरै थोरै अलि मिलेर लगाइदिनु न।
बुनेलाई त भान्जीलाई टिको लगाइदिन्छ अनि अरूलाई
पाँचजनालाई।
ल
हुन्छ, खोल्ने खोले पनि हुन्छ अब।
खोल्यो
खोलेर देखाउने हो कि अब त होइन? यो भयो निकाल्दिनु। ल झर्ने अब आए, ल झर्ने।
कस्तो झर्न पर्यो त तिमीलाई।
के भयो?
ल ल अब फेरि गर्नुहुन्न फेरि।
ल ल ल।
अब फेरि
बुहारी लिएर आउनु
राम्रोसँग लिएर आउने भन्ने नि त।
छोडिदिए त रुनुहुन्न नि अब।
साइड गरेर
पख्ने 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 एकछिन।
अगाडि गाडी सब
एउटा एउटा।
होइन यताबाट यता।
यता त होइन।
यहाँलाई टिको, यहाँलाई।
टिका त लिएर जानुपर्छ।
दुलाका बाउलाई लगाइदिनु त।
यो सधैँ तपाईँ अगाडि बल्ल साइडबाट
माला छ कि छैन? फुलको माला, फुलको माला ल्याउँ त, फुलको माला ल्याउँ त, फुलको।
ठ्याक्कै यहाँका मान्छे।
बुवा पनि जाने हो नि आन्टीसँग। ल, मलाई टिका लगाइदिनु।
ज्वाइँलाई टिका लगाइदिनु।
ज्वाइँलाई लगाउँ त।
ल, खै र।
ल, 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 भन्नु।
ज्वाइँलाई लगाउँ, ज्वाइँलाई। ल। अरू ज्वाइँहरू खै?
ज्वाइँहरू खै टिका लाउन?
ल, ज्वाइँहरूलाई बोलाउनु त।
सानो ज्वाइँ, ठुलो ज्वाइँ खै?
अरू यता पछाडि को छ?
ज्वाइँहरू आउनु यता।
पानी त उता टन्डक छ, मैले
भाउजू यता तान्नु।
मिलेन क्या?
कति अगाडि आएको थियो भने।
यही मिति 2080 माघ 17 गते बुधबार बिहानको शुभ साइतमा हाम्री आयुष्मती सुपुत्री सुश्री करिश्मा सिलवालका साथ सुसम्पन्न हुने शुभ विवाह कार्यक्रममा कन्यादान गर्नार्थ आफ्ना इष्टमित्र तथा सम्पूर्ण परिवारसहित वरियातका साथ निम्न स्थानमा पाल्न हुन हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान सनराइज हल, गोदावरी नगरपालिका 3, ललितपुर। प्रार्थी श्रीमान धर्मराज सिलवाल, श्रीमती मोना सिलवाल।
यतापट्टि देखाउनुहोस् त हल्का। यता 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 भन्नु। तपाईँ यता हेर्नुहोस् त।
होइन, माला हामी सबै बाहिर निस्किनु पायो भने त नानीले।
बिस्तारै लगाइदिने है यस्तो। माला मिलाउनु।
धेरै हडबड गर्नु पर्दैन, आरामले बाँध्ने।
ठिकै छ,
पनि उस्तै देखिन्छ।
उताबाट
पहिला टिका लाउनु पर्छ। ल भइगयो भइगयो। एकछिन रोकौँ है, छाता।
गाह्रो छ।
फुल लगाइदिनु। नयाँ लगाइदिनु। हजुर, नयाँ माला दिनु, नयाँ माला दिनु।
अलि अम्ला देखिनु पर्यो।
थोरै क्यामेरातिर फर्किनु पर्यो है। उतातिर जानुभयो के?
हुन्छ। इधर देखो भाईजान, इधर देखो।
पहचानेंगे जब हमारे जान पहचान नहीं है तो कैसे पहचानेंगे?
जाडो मात्रै भयो।
होइन, भैँसी भयो हजुर।
यता जग्गेको काम हुँदैछ, यतातिर दर्शकहरू हेर्दै हुनुहुन्छ र यतातिर नाच्ने काम भइरहेको छ जन्तीहरू।
लिएर त जाने आउनु भएको। सबैलाई घेर्ने भो पछि नाचेको हेर्ने। शरीर तताउने यस्तो जाडो डाउडाडै कटाउने।
सालीले आएको पो हो त, टिम त मेरै हो नि।
के भन्नु छ हजुरको? के भन्नु छ?
माया त यतै छ नि, उता त कहाँ छ?
बिताउन गाह्रो नहोस् जिन्दगी बिताउन।
यता यता।
बाटेको रिबन फलोस् फुलोस् दाम्पत्य जीवन।
दाम्पत्य जीवनको शुभकामना दिँदै बेहुली पक्षले हामी बेहुला पक्ष र बेहुली पक्षको घम्सा घम्सी चल्दैछ अहिले। यता बेहुली पक्ष हो भने यता बेहुली पक्ष र यता बेहुला पक्षको घम्सा घम्सी। अहिले दोहोरो घम्सा घम्सीमा छौँ। अब घम्सा घम्सीको दुईतर्फको नृत्य।
मौका हाँस्न र भेट्न पाऊ सधैँभरि हाँसेकै देख्न पाऊ।
सल्लाह दुपैले सधैँको देखेको हाँस्न पाऊ भन्दै बेहुली पक्षले आफ्नो बेहुला पक्षले आफ्नो रमाइलो क्षणमा यो हाम्रो विक्रम भाइको बिहामा हामी यो क्षणमा लोक संस्कृतिमा यो नृत्य सहित अहिले आफ्नो भाषा, कला र संस्कृति सँगसँगै बिहाको यो रमाइलोपनमा हामी छौँ।
हाँसिन्छ बसिन्छ भोलि बिहान मुगली नै कटिन्छ।
रमाइलो क्षण छ। हामी देख्न सक्छौँ एकातर्फ बेहुला पक्षको भने अर्कोतर्फ बेहुली पक्षको दोहोरो जमघटका साथ नृत्य भइरहेको छ। अहिले हामी दोहोरो यता बेहुली पक्ष यो क्षण यो खुसीलाई एक आपसमा साथ गर्दै नृत्यद्वारा शुभकामना एक आपसमा दिँदै वैवाहिक जीवनको शुभकामना सहित।
सुमिला भाइलाई हेर्नु है।
टोलीको साह्रै मिठो स्वर रहेछ बोलीको।
कति रमाइलो क्षण छ।
बसेछ गाडा मायाले नि भनेन घर टाढा। जिन्दगी बिताउन सल्लाह
बिहाको यो जमघट, यो रमाइलो क्षण अहिले हामी काठमाडौँबाट जोडिरहेका छौँ।
मायाको खानी जन्मदिन बाबुआमा भन्दा नि सल्लाह।
लाडो।
तिमी हामी भेट भएको दिन
सल्लाह दुबईले सानो निद्रामा बिउजायो तिम्रो।
खाउनुपर्छ अब त भतेर, नगर है मायाले अटेर गयो जोबना। हो भन कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दै हेर्दै गयो जोबना। ऐना हेर्दै हेर्दै गयो जोबना। ए ऐना हेर्दै हेर्दै गयो जोबना।
भाइहरू, ए सिटी मार्दै, ए सिटी मार्दै।
कि मायालाई हो भन, सुर्ती मार्दै मार्दै गयो जोबना। सुर्ती मार्दै मार्दै गयो जोबना। सुर्ती मार्दै मार्दै गयो जोबना। सुर्ती मार्दै मार्दै गयो जोबना।
भाइहरू, ए सिटी मार्दै, ए सिटी मार्दै।
आउने बेला हिँड्नु पर्यो भने।
त्यही भएर उसमा मट्टीतेल चुहाउनु पर्छ भनेको।
आइसके।
ल है, त्यसै छिर्न पाइन्न, पाइन्न।
थोरै बाटो दिनु त म।
चेक दिए नि हुन्छ मलाई त, पैसा त हुन्न। चेक दिए नि हुन्छ। ओ, पुगेन, पुगेन। यतिले पुगेन, डक्टरी भाउजूले अझै दिएको।
लगेजमा छ नानु, अहिले खोलेर दिन्छु नि। ल।
कुन कोठामा हो?
सबैलाई।
खाम खुला छ?
खुला अहिले खाली हुन्छ नि। यिनै खाम के भयो, पहिले चाहिँ खाली भयो। केही हुन्न के? यही खाली। एकै घर। छिटो हुन्छ। त्यही हातले अनि हातमा गर्ने। हात हातमा गर्ने।
आज हात हातै नि गर।
मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनो हरि। सदा सर्वदा।
मन्जु खै त?
मन्जुभन्दा पहिला फुपू आउनु पर्यो नि।
होइन त, भयो भने त उ त राख्नु पर्यो त।
ठिकै तयारी गर्नु।
तयारीमा।
भनेपछि जताबाट दिएन। फेरि कपडा दिँदा एकजना कसलाई त मैले माइली आमालाई त त्यो दिइनँ। खै पछि दिउँला ल।
कपडा दिनु।
कपडा मात्रै हो के?
ठुलबुवालाई दिनु भन।
थाहै छैन फेरि।
उता।
बुवालाई अरूलाई पर्दैन, अरूलाई त कपडा मात्रै हो। ल्याउने मान्छेलाई पनि पैसा दिनु पर्छ। बुवा
त्यही
त्यही हात उता हो के? हो त्यसरी।
नानी।
एकुन बन्डल आउनु भयो, छिटो हुन्छ।
अलिक ठुलो भाग चाहिँ देखाउनुहोस् है। यो हालेपछि अरू हाल्नु धेरै हाल्नु हुँदैन।
हो, अस्ति पिकनिक पनि त्यही भयो नि त। अस्ति प्रत्येक
हिजोको मासु के
धमिलो होइन।
पकौडा पकौडा यसलाई पकौडा भनेर खान्छ नचल। हिजो पनि पहिला नै धेरै खाएको, आज पनि पहिला।
हजुर। दिदी।
यता हेर नानी, फुपू दिदी।
यता हेर। जता लागेको। ए ल त ल। जेठानी दिदी, जेठानी, जेठानी।
धेरै आशीर्वाद दिनु पर्यो बहिनीहरूलाई।
अजिता, ए अजिता।
कोही सपना मनमा चोट झन् दिने पन्छे बाजाको।
के लिन्थ्यो मिसिएर?
होइन नि। बाबु।
कोही सपना मनमा चोट झन् दिने पन्छे।
पर्ख, अब राधाले गरे पर्खिए। देऊ, देऊ। ए, के गरे? नन्द।
माइजू, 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 एकछिन साइडमा।
आउँछ, टाढा आउँछ यहाँ। टेन्सन लिनु पर्दैन।
यसमा।
माइजू, माइजू। एकछिन साइडमा।
माइजू।
त्यसलाई फेरि पल्टाउँछ है, अलि यता राख। यसको बनेको रहन्छ यहाँ।
रुमाल ल्याउनु न, उताले, नाकमा।
आनी पानी मन पर्यो, बोली चाली मन पर्यो, आनी पानी मन पर्यो, पछि साली मन पर्यो।
अचार, चटनी, यहाँ छ रोस्ट, यहाँ छ पापड।
झापड पनि छ कि नै?
अर्जुनहरू भन्ने पनि यतै आएपछि यहाँ गाई पाले।
मित बुवा
मित बुवा
के गरिदिनु बुवा?
नानीले, हाम्रो नानी छ त्यो छैन।
हेरिदिनु सबैजना सबैजना। ओके।
हाम्रो एकीकृत दुग्ध विकास सहकारी संस्थाबाट हाम्रो एकीकृत दुग्ध विकास सहकारी संस्था लीगका लेखा समिति सदस्य शालिराम पौडेल लेखा समिति सदस्य, उहाँको छोराको विवाहको कार्यक्रममा हामी एकीकृत दुग्ध विकास सहकारी संस्थाबाट उहाँको छोरालाई आशीर्वाद दिन, उहाँलाई आशीर्वाद दिनको लागि उपस्थित भएका छौँ। शुभकामना व्यक्त गर्नको लागि हाम्रो संस्थाका अध्यक्ष बालकुमार शर्मा भूषाल हुनुहुन्छ, त्यस्तै हाम्रो पूर्व अध्यक्ष धनलाल सापकोटाजी हुनुहुन्छ, त्यस्तै हाम्रो उपाध्यक्ष विष्णु प्रसाद श्रेष्ठ हुनुहुन्छ, हाम्रो पूर्व सञ्चालन समिति सदस्य शालिराम के अरे शिवलाल गौडेल हुनुहुन्छ, हाम्रो सहायक व्यवस्थापक हेमराज नेउपाने, अरू बसौँ भनेका बसौँ त। अनि त्यसपछि हाम्रो डेरी बोय धुनराज गौडेल, त्यस्तै डेरी बोय हाम्रो खिला अधिकारी, हाम्रो सहायक व्यवस्थापक जीवन गेवाली, हाम्रो एक्टिभ कृषक यहाँको व्यवस्थापन गर्ने एकदम एक्टिभ व्यक्तित्व धर्म पोखरेल, हाम्रो डेरी बोय केशव नेउपाने, त्यस्तै यता हुनुहुन्छ हाम्रो डेरी बोय राकेश कण्डेल, हाम्रो ठुलो दुध उत्पादक किसान हुनुहुन्छ, सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ नारायण तिवारी, अनि हाम्रो प्राविधिक भेटनरी डाक्टर भण्डारण श्रेष्ठ, हाम्रो सञ्चालक समिति सदस्य विष्णु पोखरेल, हाम्रो सञ्चालक समिति सदस्य विनिता डुम्रे र अरू केही सदस्यहरू आउँदै हुनुहुन्छ। उहाँहरू आएपछि खानपान गरेर एकछिन मनोरञ्जन गरेर रमाइलो गरेर उहाँहरूलाई आशीर्वाद दिएर हामी प्रस्थान गर्नेछौँ। धन्यवाद। भूषाल, हामी एकछिन रमाइलो गरेर खानपिन गरेर यहाँ हामी प्रस्थान गर्नेछौँ उहाँहरूलाई आशीर्वाद दिएर। हिजो बिहामा सहभागी हुन सक्नु भएन, आज उपस्थित हुनुभएको छ हाम्रो लेखा संयोजक रुद्र प्रसाद सापकोटाजी। ल, धन्यवाद।
सबैलाई स्वागत छ अनि धन्यवाद तपाईँहरूलाई पनि।
जीवन चाहिँ शुभमय रहोस्। नमस्ते।
मैले हेर्न सजिलो हुने गरी कुन चाहिँ राख्ने यो यहीँ छ त।
दुईचोटि भयो, अब एकचोटि अझै। हजुरले पहिला यो बुवालाई शर्मिला बुहारीको हजुर बुवा मामाको।
आज अहिले बिहान कार्यक्रम भ्याइयो?
भ्याइयो, अब लास्ट भएको छ। यता पनि चल्दैछ कार्यक्रम, यता नि भएको छ कि?
सरहरू आउनुभयो होला।
आउनु भएको छ सबैजना।
उसलाई बोलाउनु छैन।
आउनु भएको।
आउनु हजुर। हो।
परिहाल्छ कति परिहाल्छ। उत्केर स्वर्ग जाने बेलामा पाइएन यो खाना।
रामचन ब्यागरेसी बुढाले कराउँछन् ऐलै नाच सबले मन पराउँछन् ब्यागरेसी बुढाले कराउँछन् ब्यागरेसी बुढाले कराउँछन् यसै त डल्ली नाच हल्ली हल्ली यसै त डल्ली नाच हल्ली हल्ली।
ए नाच्न जान्छु मै धुलो उडाउँछु दमले लाएर बाँधेनी चुडाउँछु। नाच्न जान्छु मै धुलो उडाउँछु दमले लाएर बाँधेनी चुडाउँछु। दमले लाएर बाँधेनी चुडाउँछु। यसै त डल्लै नाच्छु हल्ले हल्ले, यसै त डल्लै नाच्छु हल्ले हल्ले, यसै त डल्लै नाच्छु हल्ले हल्ले, यसै त डल्लै नाच्छु हल्ले।
कमर राम्रो पटुकी कस्ता गुन्द्री मैलो हुन्छ कि म बस्दा सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रोपैले। पटुकी कस्ता गुन्द्री मैलो हुन्छ कि म बस्दा सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हामी पाँच भाइ नै नाचिन्छ, पाँच भाइ नै नाचिन्छ, मेरो बढी कमरै बाँचिन्छ, बजाउ पञ्चे बाजा